विष्णुबहादुर केसीले 2043 सालमा एसएलसी, 2049मा आइकम र 2055 सालमा बीएड तथा 2049मा पाठ्यक्रम तथा मूल्याङ्कन विषयमा एमएड गरी 2081 सालमा Peace Education in Nepal Perspective of Buddhism शीर्षकमा एमएड गरी 2081 सालमा लुम्बिनी विश्वविद्यालयबाट विद्यावारिधि उपाधि हासिल गर्नुभएको छ। भेरी ज्ञानोदय क्याम्पस जाजरकोटबाट 2060देखि प्राध्यापन पेसा प्रारम्भ गरी 2064 सालदेखि महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जमा प्राध्यापनरत रही विद्यार्थी कल्याण प्रमुख तथा पाठ्यक्रम तथा मूल्याङ्कन विभागको विभागीय प्रमुख समेत भई उच्च शिक्षाको क्षेत्रमा योगदान गर्दै आउनुभएको छ। उहाँले शैक्षिक तालिम केन्द्रबाट शिक्षक प्रशिक्षकको तालिम लिनुभएको छ भने बाह्र बर्दिया नगरपालिकामा स्थानीय पाठ्यक्रमप्रति शिक्षकको दृष्टिकोण लगायतका विषयमा मिनी रिसर्च गर्नुभएको छ। उहाँको इन्स्ट्रक्सनल पेडागोजी एन्ड इभ्यालुएसन पुस्तक प्रकाशित छ। उहाँ भेरी साहित्य समाज बाँके शाखा, प्रगतिशील लेखक सङ्घ बाँके शाखा र सिर्जन कला साहित्य प्रतिष्ठानमा सदस्यका रूपमा रही साहित्य सेवा गर्दै आउनुभएको छ। उहाँलाई सम्मान एवं बधाई एवं सम्मान गरिदिन हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु र बधाई, उहाँको उत्तरोत्तर प्रगतिको हामी कामना पनि गर्दछौँ। बहुमुखी क्याम्पस नेपालगञ्जबाट एलएलबी तहको अध्ययन सम्पन्न गर्नुभएको छ। उहाँले 2000 लगायतका विद्यालयमा अध्यापन गर्दै वीरेन्द्र बहुमुखी क्याम्पस टिकापुर कैलालीमा अध्यापनरत हुनुहुन्छ। सुदूरपश्चिम प्रदेश सरकारद्वारा गठित विश्वविद्यालय तथा उच्च शिक्षा नीतिसम्म मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी डाक्टर जगत खत्री तिमिल्सिना विषयमा स्नातकोत्तर उत्तीर्ण गरी 2081मा नेपाल संस्कृत विश्वविद्यालय बेलझुन्डी दाङबाट अछामका देउडा गीतमा धार्मिक र सांस्कृतिक शिक्षा शीर्षकमा विद्यावारिधि गर्नुभएको छ। माध्यमिक विज्ञान शिक्षकका रूपमा अछामबाट 2053 सालमा शिक्षण पेसामा प्रवेश गर्नुभई 2060 सालमा मावि विज्ञान विषयको स्थायी शिक्षक हुनुभएको, 2061 पौषमा धम्बोजी माविमा सरुवा भई आउनुभएको र धम्बोजी माविबाट 2070 साल माघमा शैक्षिक तालिम केन्द्रमा प्रशिक्षकका रूपमा लामो समय कार्य गरी शैक्षिक विकासमा योगदान दिनुभएको, 2078 सालदेखि राप्ती सोनाली गाउँपालिका शिक्षा शाखामा प्रशिक्षकका रूपमा रही योगदान गर्दै आउनुभएको, विज्ञान प्रदर्शनीमा सुदूरपश्चिम र मध्यपश्चिममा प्रथम हुनुभएको, भेरी साहित्य समाजका आजीवन सदस्य र केन्द्रीय सदस्यको रूपमा कार्य गरिसक्नुभएका तिमिल्सिना सिर्जना कला साहित्य प्रतिष्ठानका सचिवका रूपमा रही भाषा, साहित्य र संस्कृतिको विकासमा योगदान गर्दै सिंजा राज्यमा देउडा कन्नौजदेखि तिमिलसैनसम्म र सनातन धर्मका संस्कारहरू कृतिको प्रकाशन गर्नुभएको छ। तिमिल्सिनाले प्याप्सन बाँकेबाट रामारोशन सहकारी संस्था तथा पौरखी बहुउद्देशीय सहकारी संस्था, विश्व नेपाली साहित्य महासङ्घ लुम्बिनी प्रदेश, अछामी सेवा समाज लगायत सङ्घ संस्थाबाट दर्जनौँ सम्मान प्राप्त गर्नुभएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान र भेरी साहित्य समाजद्वारा आयोजित कार्यक्रममा कला संरक्षण सम्मान समेत प्राप्त गर्नुभएको छ। उहाँको हामी उज्जवल भविष्यको कामना गर्दछौँ र उहाँलाई सम्मान गरिदिन हुनको निमित्त म हार्दिक अनुरोध पनि गर्दछु। धन्यवाद। त्यसै गरी विद्यावारिधि प्राप्त उपाधि कविन्द्रराज भट्टराई, उहाँलाई पनि म उहाँको धर्मपत्नीलाई पनि अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। जन्म विक्रमसम्म 2033 महानगरपालिका कास्कीकोटमा जन्मेर हाल नेपालगञ्ज 4 बाँकेमा स्थायी बसोबास गर्दै आउनुभएका भट्टराईले बङ्गलामुखी मावि गुलरियाबाट एसएलसी, त्रिवीबाट आइएससी, बीएससी र रसायनशास्त्रमा एमएससी गरी 2081 सालमा भारतको विवेकानन्द ग्लोबल विश्वविद्यालय जयपुर राजस्थानबाट the comparative study of the heavy metal content in different rivers of Nepal शीर्षकमा विद्यावारिधि गर्नुभएको छ। 2064 सालदेखि महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जमा रसायनशास्त्र विषयमा प्राध्यापनरत भट्टराई 2064 सालदेखि नै धम्बोझी मावि नेपालगञ्जमा शिक्षण गर्दै आउनुभएको छ। भट्टराई भेरी साहित्य समाजका केन्द्रीय सदस्य, उच्च माध्यमिक शिक्षक एसोसिएसनका केन्द्रीय सदस्य र सचिव तथा क्षेत्रीय अध्यक्षका रूपमा कार्य गरिसक्नु भएको छ। भट्टराईले विभिन्न अनुसन्धानात्मक लेखहरू प्रकाशन गर्नुका साथै फन्डामेन्टल अफ इन्जिनियरिङ केमिस्ट्री पाठ्यपुस्तक तथा चुडिएका कोपिला एवं बस आयो मुगलिन बजार, मुटुभरि सगरमाथा र चितवन भरतपुरी गीती एल्बम प्रकाशित गर्नुभएको छ। उहाँले गरेका पेसागत एवं योगदानको कदर स्वरूप विकास स्मृति साहित्यिक पुरस्कार गुठी हिस्टान बाँकेबाट सम्मानित हुनुका साथै आउटस्ट्यान्डिङ टिचिङ अवार्ड समेत प्राप्त गर्नुभएको छ। उहाँलाई बधाई एवं सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। डाक्टर अविन्द्र भट्टराईलाई पुनः बधाई एवं उहाँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ। थारूज्यूलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु र उहाँको धर्मपत्नी सभापति कुमारी चौधरीलाई पनि म सँगसँगै अगाडि आइदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। जन्म विक्रम 35 10/27, राप्ती सोनारी 5 बिनौना, हेमपुल बाँके, हाल नेपालगञ्ज वडा नम्बर 9 शान्तिनगर बाँके। भुवर भवानी मावि बिनौनाबाट एसएलसी महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जबाट अङ्ग्रेजी विषयमा आइए र बिए तथा अङ्ग्रेजी केन्द्रीय विभाग त्रिवी किर्तिपुरबाट स्नातकोत्तर तह उत्तीर्ण। भारतको ग्लोबल युनिभर्सिटी सहरनपुरबाट reflection of anxious cosmopolitan life in metro city with critical analysis शीर्षकमा विद्यावारिधि उपाधि हासिल गर्नुभएको। महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जमा 2062 सालदेखि अङ्ग्रेजी विषयमा प्राध्यापन सेवा प्रारम्भ गरी हाल उपप्राध्यापक पदमा कार्यरत रहनुभएको। अङ्ग्रेजी विषय शिक्षकको संस्था नेल्टाको आजीवन सदस्य र बाँकेको संस्थापक कोषाध्यक्ष, हाल बेली साहित्य समाजका केन्द्रीय कोषाध्यक्षका रूपमा कार्यरत। गौतम बेली चौधराई अनुसन्धान केन्द्रका सचिव, नेपाल बुद्धिजीवी परिषद नगर कमिटीका अध्यक्ष, विश्व नेपाली साहित्य महासंघ लुम्बिनी प्रदेशका सदस्य रहनुभएको। प्राज्ञिक अनुसन्धानात्मक लेख रचनाहरू र फुटकर कविताहरू प्रकाशित गर्दै हाल थारू साहित्य र अन्य समालोचना कृति 2081 प्रकाशन, नेल्टा बाँकेको नेल्टा न्युज लेटर तथा महेन्द्र क्याम्पसको रिसर्च जर्नल भोइसको सम्पादन। थारू भाषाको लोक नाटक हिटुवा, लोककथा सटल सिंह रज्जक तथा डेनमार्कको वृत्तचित्र निर्माता राल्फको the pockets of रेजिस्टेन्सको थारू अङ्ग्रेजी अनुवाद गर्नुभएको। रेडियो नेपाल बाल कार्यक्रम 2050मा राष्ट्रव्यापी निबन्ध प्रतियोगितामा प्रथम पुरस्कार, नेपाल रेडक्रस सोसाइटी बाँके शाखाको निबन्ध प्रतियोगिता तृतीय पुरस्कार प्राप्त। ब्राइटल्यान्ड कलेजबाट वेस्ट रिसर्च अवार्ड, राष्ट्रिय साहित्य प्रभा मञ्च सतना मध्य प्रदेश भारत तथा world creativity forum Nashik Maharashtra भारतबाट र रुबरू फाउन्डेसन लखनौबाट साहित्य श्री सम्मान प्राप्त गर्नुभएको छ। उहाँलाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु र उहाँको सम्मानित व्यक्तित्व, उहाँको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हरि खेतान बहुमुखी क्याम्पस वीरगञ्जबाट प्रवीणता प्रमाणपत्र तथा महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जबाट स्नातक, त्रिवी नेपाली केन्द्रीय विभागबाट स्नातकोत्तर तथा 2081 माघमा नेपाल संस्कृत विश्वविद्यालय बेलडुन्डी दाङबाट सिद्धिचरण काव्यहरूमा रसविधान शीर्षकमा विद्यावारिधिको उच्च उपाधि हासिल गर्नुभएको छ। नेपाल सरकारको पौष्टिक आहार कार्यक्रममा 16 वर्षभन्दा बढी अवधि सेवा गरी कुपोषित बालबालिका, सुत्केरी एवं गर्भवती महिलाहरूको पोषण।
अगाडि कुर्सी राखिदिनु त उहाँहरूलाई।